मितेरी पुल आज चट्ट यस्तो बनेको छ। कस्तो बनेको छ भनेर यहाँलाई चासो लाग्छ। र मितेरी पुल आज यतिखेर म यहाँ आइपुग्दाखेरि जुन एउटा यो मितेरी पुलको यतातिर यहाँ ढलाइ भएको छ र अब पल्लोपट्टि तीन ठाउँ अझै पनि ढलाइ गर्न बाँकी छ। यो झाँक्री दह र झाँक्री दहको पछिल्लो अवस्था के कति प्रतिशत सकियो भन्ने कुरामा चाहिँ म यहाँलाई म आफै पनि भन्छु 70% मितेरी पुल र झाँक्री दहको काम लगभग लगभग निकै अगाडि बढिसकेको छ। झाँक्री दहमा राख्ने यो पाहा यस्तो बनिरहेको छ र रोजना आर्ट स्टुडियोमा अहिले यस्तो अवस्थामा छ पाहा। अर्को चाहिँ दर्शक महानुभाव यो हो झाँक्री दहमा राख्ने बनझाँक्री, यहाँले देखिरहनु भएको छ। यसरी तयारी भइरहेको अवस्था छ अहिले। सानो बच्चा पनि छ यहाँ। श्रमदान चौतारामा थुप्रै फलाइचाहरू पनि बन्दैछन् यतिखेर र यस्तै चौतारा बन्दैछ दर्शक महानुभाव, जुन चौतारा चाहिँ यहाँले देखिरहनु भएको छ। र यो धारा चाहिँ अहिले यहाँनिर पानी पलाएको छ र यहाँ एउटा स्थायी धारा निर्माणको लागि चाहिँ दाताहरूको चाहिँ जुन एउटा यहाँ धारा बनाउनको लागि दाताहरू तयारी भएको भनेर सुनेको थिएँ। शनिबार बाहेक
नर्मल दिनमा पनि 1000-1500 जना आइराख्नु भएको हुन्छ के, नत्र त कहाँ अनि 100-200 आएर त त्यत्रो पैसा कहाँ आउँछ र।
है, भनेपछि शनिबार चाहिँ कस्तो हुन्छ?
शनिबार त भगवान्ले नै हिजो शनिबार कति उठ्यो भने यता 28,500 उठ्यो, पहाडी 16,000 उठ्यो भने 16,000 उठ्यो भने चाहिँ 800जना पारी आउनुभयो होइन, 800जना पारी आउनुभयो। यता चाहिँ 25 13वटा बहिनीले 9वटा, मैले 10वटा भने समथिङ 1900 जनाको त हामीले टिकट काउन्टै नै गऱ्यौँ होइन।
एसडिबी रोज गार्डन यस्तो देखिन्छ है राति। यो पानीको फोहोरा चाहिँ अहिले बन्द भएको छ।
मितेरी पुल काम भइरहेछ, यसको अहिले त्यो कङ्क्रिटिङ गर्ने काम भइरहेछ होइन। र त्यो बिचको चाहिँ काम अहिले अड्केको चाहिँ त्यो सामान अर्डर गरेको छ। मेन त्यो सिट, ब्ल्याक सिट अर्डर गरेको छ, त्यो 16 फिटको रहेन रहेछ यहाँ, अनि त्यो मगाइरहेको छ, त्यो आएको छैन सायद हिजै आउने भनेको होइन, आइपुगेको छैन होला, अब सायद भोलितिर आइपुग्छ कि भने सायद भोलि पर्सिबाट काम सुरु हुन्छ होला। हाम्रो 70% सकियो, अब 30% बाँकी छ। 30%मा कलरिङको कामहरू हुन्छ होइन, कलरिङ बिचको काम अब त्यो चाँडै नै हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै साँझ साँझ पखतिर म आज यतातिर आइपुगेको छु, बरालिँदैछु। यहाँहरूलाई बराली एकछिन भए पनि होइन र मितेरी पुल आज चट्ट यस्तो बनेको छ। कस्तो बनेको छ भनेर यहाँलाई चासो लाग्छ। र मितेरी पुल आज यतिखेर म यहाँ आइपुग्दाखेरि जुन एउटा यो मितेरी पुलको यतातिर यहाँ ढलाइ भएको छ र अब पल्लोपट्टि तीन ठाउँ अझै पनि ढलाइ गर्न बाँकी छ। टेक्दाईसँग मैले हिजो कुराकानी गरेको थिएँ। ल हेर्नुहोस् त, चिटिक्क यति मजाले ढलाइ भएको छ। र मितेरी पुलको पछिल्लो अवस्था नदेखेकन यहाँलाई यहाँको बारेमा जानकारी नदिइरहन म सकिनँ। र मितेरी पुलको काम भइरहेको छ, रोकिएको छैन। र जुन ट्रस यो माथिको फलामको कुरामा चाहिँ अलिकति केही अल्झिरहेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। यसरी मितेरी पुल को यहाँनिरको यो भाग चाहिँ अहिले ठ्याक्कसँग आज ढलाइ भएको छ। र साँझ पखको यो दृश्य, यति साँझ पख पनि गार्डनमा घुम्न आउनेहरूको निकै ठुलो मात्रामा उपस्थिति रहेको छ, भिडभाडै छ। र अब यो छेउमा रेलिङ लाउने कुरा छ, त्यो रेलिङ लाउने कुरा कसरी के भइरहेको छ भन्ने बारेमा त म आज जानकारी दिने प्रयास गर्नेछु। यो परको जुन यहाँ देखिरहनु भएको छ ढुङ्गा माथिको त्यो पिल्लर र पल्लोपट्टि ढुङ्गादेखि पल्लोपट्टि र परको स्टार्टिङ पोइन्ट हो, त्यहाँनिर अब तीन ठाउँ ढलाइ गर्न बाँकी रहेको छ। यो ढलाइ गरिसकेपछि पक्कै पनि यो मितेरी पुलको लगभग बेस सकिनेछ र यो माथि रहनेछ भने यो माथि चाहिँ जुन यहाँले देखिरहनु भएको छ बिचमा जुन एउटा हट बन्दैछ, त्यो हटको लागि चाहिँ अहिले थप केही कामहरू पनि भइरहेका होला। म यो बारेमा पनि यहाँलाई जानकारी दिने नै छु। खोलाको बारेमा त जानकारी दिएँ, निकै ठुलो क्षति गरेको छ खोलातिर। र यो सँगै यतातिर यो पिल्लर यसरी यहाँ रड फलाम किल्ला गाडिएको छ र पारी यतिखेर केटाकेटीहरू निकै धेरैजना खेलिरहनु भएको छ। साँझ पख पनि अभिभावकहरूसँग आउनु भएको छ। र यतातिर म फर्काएँ यहाँहरूलाई यसको बारेमा जानकारी दिउँ। यो झाँक्री दह र झाँक्री दहको पछिल्लो अवस्था के कति प्रतिशत सकियो भन्ने कुरामा चाहिँ म यहाँलाई म आफै पनि भन्छु 70% मितेरी पुल र झाँक्री दहको काम लगभग लगभग निकै अगाडि बढिसकेको छ। र यो माथि ढुङ्गामा जुन तरिकाले चाहिँ अहिले ओडार जस्तो छ, त्यहाँ एउटा प्लान्ट उम्रेको छ, त्यो ठाउँमा राख्ने बनझाँक्री जुन काखमा चाहिँ बच्चा लिइरहेको र ढ्याङ्ग्रोसहित त्यहाँबाट चाहिँ बच्चा चाहिँ लगेर त्यहाँ राखिरहेको काखमा बोकिरहेको अवस्थाको एउटा स्ट्याचु बनेको छ रोजन आर्ट स्टुडियोमा। र यो बिचमा चाहिँ जुन एउटा कस्तो बन्दैछ भन्दाखेरि त्यो बिचमा चाहिँ पाहा मुख आ गरिरहेको पाहा र पाहाको मुनि धेरै पाहाका बच्चाहरू हुनेछ। र यो स्ट्याचु चाहिँ रोजन आर्ट स्टुडियोमा बनेको छ। कस्तो बन्यो यो बारेमा म यहाँलाई देखाउँछु, हेरौँ यो भिडियो। अनुभव यो झाँक्री दहमा राख्ने यो पाहा यस्तो बनिरहेको छ र रोजन आर्ट स्टुडियोमा अहिले यस्तो अवस्थामा छ पाहा। यो ठुलो पाहाको मुनि थुप्रै पाहा बच्चाहरू छन् यो झाँक्री दहमा राख्नका लागि। अर्को चाहिँ दर्शक महानुभाव यो हो झाँक्री दहमा राख्ने बनझाँक्री, यहाँले देखिरहनु भएको छ। यसरी तयारी भइरहेको अवस्था छ अहिले। सानो बच्चा पनि छ यहाँ, यस्तो बनिरहेको छ। र यतातिर ढ्याङ्ग्रो। दर्शक महानुभाव, यो झाँक्री दहको यो स्ट्याचु जुन पाहा बनेको थियो देख्नुभयो नि यहाँले होइन, यो पाहा कस्तो लाग्यो अनि झाँक्री कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया उल्लेख गर्नुहोला। र निकै साँझ परिरहेको अवस्था छ, खोलाले पनि त्यसै भन्छ सुस्त सुस्त सुसाइरहेको छ। तर मितेरी पुलको काम पनि तीव्र गतिमै भइरहेको छ। यो अहिले ग्रिलको काम भने अलिकति रोकिएको छ र बेसहरू ढलाइ गर्ने, पिल्लर ढलाइ गर्ने काम चाहिँ भइरहेको नै म यहाँलाई जानकारी गराउँछु र देखाएँ पनि मैले। र यो कसरी यो काम कहाँ पुग्यो भन्ने बारेमा यहाँलाई म जानकारी दिने प्रयासमा छु आज। साँझ पखको यो दृश्य, यो ठाउँ यतिखेर अलिक सुनसान सुनसान प्राय देखिन्छ। किन भन्दाखेरि चाहिँ यो ठाउँहरूमा अहिले खट्ने दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू धरानको पछिल्लो अवस्थाको यो सन्जिता धमला काण्डले गर्दाखेरि त्यतातिर धेरै खट्नुहुन्छ। र धन्न यो बेलामा रेनिङ सिजन, पानी पर्ने सिजन भएकोले पानी लाउनु परेन। यसरी चाहिँ श्रमदानमा सधैँ आइरहने दिदीबहिनीहरू यतिखेर आफ्नो सहकर्मी पक्राउ परेर थुनिएको पीडामा हुनुहुन्छ र पनि केही केही कोही कोही आइरहनु भएको छ। र यो बिरुवाहरू यस्तो मजाले ठुल्ठुलो हुर्किरहेका छन्। साँझ पखको दृश्य, यो मितेरी पुलदेखि उकालो र यो उता पल्लोपट्टि टनेल देखिरहनु भएको छ। यो टनेल चाहिँ तपाईँको यो मुना नर्सरी, यो यहाँनिर चाहिँ यस्तो अवस्था छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो वास्तवमै भन्नुपर्दा चाहिँ एउटा के छ भन्दा यो अहिले धरान एउटा घटनाले अत्यन्त डिस्टर्ब भइरहेको छ। तर पनि निरन्तरको दैनिक जस्तो हुने आन्दोलनले पक्कै पनि निकास पाउँछ भन्ने मलाई लागेको छ। यहाँ आएर पनि श्रम संस्कृति पार्क क्षेत्रमा आएर पनि यही विषय र यही कुरा कोट्याउन बाध्य छु आज म यतिखेर। र यतातिर म यो सँगै अब श्रमदान चौतारातिर प्रवेश गर्दैछु। साँझ पखको अवस्था, बिरुवाहरू हुर्किँदै गरेको, यहाँ हाम्रो गमला हाम्रो जसकुमार राई रोजन आर्ट स्टुडियोबाट आएर नियमित काम गर्नुहुन्छ। यो गमला यति सुन्दर बनेका छन्। गमलामा नेम लिस्ट जुन नेम प्लेट राख्ने काम पनि भइरहेको छ। यी यसरी टक्कसँग बन्दै गरेका छन्। श्रमदान चौतारा यसरी निर्माण भइरहेको छ। दर्शक महानुभाव, निकै लामो समय भयो यो बन्दै गरेको। श्रमदान चौतारामा थुप्रै फलाइचाहरू पनि बन्दैछन् यतिखेर। यो यतातिर प्रत्येक गमलाको बिचमा एउटा फलाइचा होला सायद मलाई लाग्छ, किनभने यहाँले देखिरहनु भएको छ यतातिर फलाइचाहरू अधकल्चो बनेका छन्। एउटा फलाइचा फिनिस भएको छ, म त्यो देखाउने छु। गमलामा फुलहरू पनि हुर्किरहेका छन्। तपाईँ दाताहरूले चाहिँ सहयोग गर्नुभएको आर्थिक रकम र तपाईँको नेम प्लिज, तपाईँ कसको नाममा डोनेसन गर्नुभएको थियो त्यो यहाँ मजाले गमलामा उल्लेख हुनेछ। र यस्तै चौतारा बन्दैछ दर्शक महानुभाव, जुन चौतारा चाहिँ यहाँले देखिरहनु भएको छ। यो चौतारा बन्ने क्रम जारी रहेको छ, यसरी बन्दैछ। र आज श्रम संस्कृति पार्कको यो प्रवेशद्वार माथि लेखिएको यो झराइएको छ। सायद मलाई लाग्छ ठुलो अग्लो गाडी आएर यहाँ प्रवेश गर्दाखेरि झराउनु पर्ने अवस्था आयो भने टिकट घर यस्तो बनेको छ यतिखेर। यो टिकट घर माथि पहेँलो बेसार कलरको चाहिँ जुन प्लास्टिक ओढाइएको छ, यसरी उडाउनको मुख्य कारण यहाँ यो टाइल लगाइएको थियो र टाइल लगाउँदाखेरि चाहिँ यो पानी चुहिएकोले यसरी छोपिएको छ र यसको पक्कै पनि यो वर्ष अथवा सकेपछि मर्मत सम्भार हुनेछ। र यतातिर म यहाँलाई देखाएँ, यहाँ फेरि एउटा संरचना बन्दैछ। यो संरचना यसो आउने घुम्न आउनेहरूलाई ओत लाग्ने ठाउँ अथवा यो ज्येष्ठ नागरिकहरूलाई बस्ने ठाउँको लागि बनाइएको भनेर भनिएको छ। अत्यन्त मजाको बनेको छ यहाँ। र यो यतातिर चाहिँ श्रमदान चौतारा, यहाँबाट केही मिटरको दूरी परतिर चाहिँ एउटा आरा धरान रहेको छ। धरानको पहिचान र धरानको चिनारी आरा धरान, जहाँ थुप्रै मानिसहरू घुम्न आउने गर्नुहुन्छ। र अहिले साँझ पख यसरी बत्ती, साँझको बत्ती बल्दै गर्दाखेरि पनि चाहिँ घुम्न आउनेहरूको यहाँ देखिरहनु भएको छ। र श्रमदान चौतारा भोलि यति राम्रो र यति आकर्षक बन्नेछ, जुन चाहिँ अत्यन्त सुन्दर श्रमदान चौतारा बन्दैछ भने त्यसको पल्लोपट्टि गोर्खा चौतारा पनि बन्दैछ। र गोर्खा चौताराको बारेमा मैले यहाँलाई जानकारी गराइसकेको छु र यसको अहिले चाहिँ डिपिआर तयार भइरहेको छ। दर्शक महानुभाव, म यहाँलाई यता टिकट काउन्टरतर्फ जाँदैछु। यहाँले एकजना सर्वसाधारणले क्वेसन गरिरहनु भएको छ हाम्रो रिमा गुरुङभित्र। र यहीँनिर चाहिँ एउटा धारा पनि छ र यो धारा चाहिँ अहिले यहाँनिर पानी पलाएको छ र यहाँ एउटा स्थायी धारा निर्माणको लागि चाहिँ दाताहरूको चाहिँ जुन एउटा यहाँ धारा बनाउनको लागि दाताहरू तयारी भएको भनेर सुनेको थिएँ। यहाँ विशेष गरेर एउटा खानेपानीको धारा सधैँभरको लागि स्थायी धारा राख्ने तयारी पनि भइरहेको छ। र यो ठ्याक्कै टिकट काउन्टरको अगाडिपट्टि यो अत्यन्त यस्तो यो ठाउँ छ। यो ठाउँमा चाहिँ टाइल बिछाएर यहाँ ल्याइ पनि सके, इन्टरलकको टाइलहरू ल्याएर यहाँ राखिँदैछ भने अब यो क्षेत्रमा के के छन् भन्ने कुरा म यहाँ अलिकति यहाँलाई देखाउँछु। यो मेरो हर्क साम्पाङ अभियान श्रमदानबाट निर्मित श्रम संस्कृति पार्क भन्ने लेखेको छ। सर्दो खर्दो निशाने बिरुवारोपण क्षेत्र जुन गुगलबाट हाम्रो रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन दाले निकाल्नु भयो। र शौचालय, श्रमदान घर, ढाक्रे चौतारा, पदमार्ग, गोर्खा चौतारा, आराधरान, मौन क्षेत्र, श्रमदान चौतारा, पौराणिक गेट भनेर भनेको छ यही गेटलाई। र यो उल्लेखित गरेका यी सुन्दर होर्डिङ बोर्ड छ।
यतिखेर साँझ परिसकेको छ, साँझ मात्र होइन पुरै साँझ परेको छ। यतिखेर हाम्रो रिमा गुरुङ बहिनी यहाँ काउन्टरमा कर्मचारी हुनुहुन्छ, उहाँले धमाधम पैसा मिलाउँदै हुनुहुन्छ। रिमा,
हजुर दाइ,
के छ खबर?
गुड छ दाइ,
कस्तो छ अहिलेको यो काउन्टरमा कलेक्सन र दैनिक कति मान्छे आउँछन्?
राम्रो छ दाइ, राम्रै आइराख्नु भएको छ, not bad.
दैनिक कतिको इन्ट्री हुन्छ?
इन्ट्री त धेरैको हुन्छ दाइ, तर हामीले सीमित मान्छेको मात्रै शुल्क उठाउँछ, अन्डर 10को उठाउँदैन होइन, 10 वर्षभन्दा तलको बच्चाहरूको उठाउँदैन, अनि 70 वर्षभन्दा माथिको सिनियर सिटिजनसिपको उठाउँदैन होइन, अनि त्यस्तो भइरहेछ।
भनेपछि शनिबार त त्यसै फ्लो बढ्छ नै होइन?
हजुर,
अरू नर्मल दिनमा चाहिँ कति जति मान्छे आउनुहुन्छ
नर्मल दिनमा नै आउनुहुन्छ, नर्मल दिनमा पनि तल माथि गरेर 12,000 15,000 भइरहेको हुन्छ।
कलेक्सन?
हजुर, पारी पनि
भनेपछि टिकट दर चाहिँ कसरी छ प्रवेश शुल्क अहिले?
टिकट दर चाहिँ पारी 20 रुपियाँ छ, यता वारी चाहिँ 15 रुपियाँ छ।
15-15 है।
हजुर,
भनेपछि दैनिक सरदर 100-200 आउँछन्
मान्छे के भन्नुहुन्छ हौ दाइ, कहाँ 100-200 मात्रै
सादा अरू दिन, अरू नर्मल दिन शनिबार बाहेक
नर्मल दिनमा पनि 1000 1500 जना आइराख्नु भएको हुन्छ के, नत्र त कहाँ अनि 100-200 आएर त त्यत्रो पैसा कहाँ उठ्छ दाइ।
है। भनेपछि शनिबार चाहिँ कस्तो हुन्छ?
शनिबार त भगवान्ले नै हिजो शनिबार कति उठ्यो भने यता 28,500 उठ्यो, पहाडी 16,000 उठ्यो भने 16,000 उठ्यो भने चाहिँ 800जना पारी आउनुभयो होइन, 800जना पारी आउनुभयो। यता चाहिँ 25 13वटा बहिनीले 9वटा, मैले 10वटा भने समथिङ 1900 जनाको त हामीले टिकट काउन्टै नै गऱ्यौँ होइन, टिकटै लियौँ 1900 जनाको त होइन।
यतै मात्रै।
अब पब्लिक त धेरै आउनुभएको थियो नि, त्यो त भने नि मैले तपाईँलाई सीमितसँग मात्रै त्यो शुल्क उठाइन्छ होइन। अब एकजना प्यारेन्ट्स आउनुहुन्छ, 5जना बच्चा आउनुहुन्छ, त्यो भिडभाडै देख्छ क्या। अब लाइक अब एकजना छोराछोरी भयो भने बाबा आमा लिएर आउनुहुन्छ है, भिडभाड त एकदमै राम्रो थियो।
भनेपछि दैनिक अब भन्नुपर्दा 1000 भन्दा कम आउँदैनन्
आउनु न आउनु, 2000-2500 जना त कन्टिन्यू ल त्यो नै टिपेर राख्यो भने, हामीले नावली नै टिपेर पुलमा बसेर नावली नै टिप्यो भने नि जनसङ्ख्या चाहिँ 3500देखि 4000सम्ममा कन्टिन्यू नै आउनुहुन्छ।
है दैनिक।
समटाइम पानी परेको बेलामा चाहिँ आउनु हुँदैन होला होइन, तपाईँ चाहिँ आउनुहुन्छ।
हजुर। जस्तै रिमालाई हिजो यो ठाउँमा श्रमदान भइरहँदा यो ठाउँ यस्तो आकर्षणको केन्द्र हुन्छ भन्ने कहिले लागेको थियो?
भाइ त्यो त इमेजिनै भएन त्यति बेला है, इमेजिनै भएन, तर अहिले नसोचेको यस्तो भयो।
कल्पनादेखि परको कुरा होइन है। जस्तै यहाँ आउनेहरूको प्रतिक्रिया, जस्तै अब यहाँबाट कोही भित्र छिरेर गइसकेपछि आराधरान माथि पदमार्ग पुगेर आउनुहुन्छ, फर्केर आउनेहरूको प्रतिक्रिया कस्तो बुझ्नुहुन्छ
एकदमै राम्रो। उहाँले भन्नुहुन्छ ओ यो ठाउँ त यस्तो होला भन्ने हामीले सोचेकै थिएन बहिनी, पहिला हामी मर्निङ वाक हिँड्दाखेरि पनि यहाँनिर त पुरा झाडी भएर हामी त जानु अल्छी लागेर त्यहाँबाट फर्किन्थ्यो। यो बिपी पार्क बनेपछि यता त छिर्नै नसक्ने थियो, अहिले त वाउ वाउ भन्नुहुन्छ।
है?
हजुर, एक्साइटेड भएर फर्किनुहुन्छ क्या।
अत्यन्त चाहिँ। अनि जस्तै सुझावहरू पनि दिनुहोला है, के भन्नुहुन्छ?
हजुर, राम्रो छ। अब यो हाम्रो ठाउँ हो, अब यहाँको लोकल धरानीहरू आउनुभयो भने चाहिँ हाम्रो ठाउँ हो, हाम्रो एरिया हो, यसलाई अझै बेटर बनाउनु पर्छ भन्नुहुन्छ। हजुर, टिकट लाग्छ दाइ, कतिजना?
यतिखेर हामी कुराकानी गर्दा गर्दै यतातिर चाहिँ अहिले हाम्रो घुम्न आउनेहरू हुनुहुन्छ, टिकट काट्दै हुनुहुन्छ। दर्शक महानुभाव, यतिखेर यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा भर्खरै मैले टिकट काउन्टरमा हाम्रो रिमासँग मैले कुराकानी गरेँ र टिकट काउन्टरको कर्मचारी हुनुहुन्छ उहाँ र दैनिक हजारौँ मानिसहरू आउनु हुँदो रहेछ यतिखेर। र यो यहाँको मैले भिडभाडको त्यो हिसाबमा यहाँहरू समक्ष भिडियो त प्रस्तुत गर्न सकेको छुइनँ अहिले, र व्यस्तता भनौँ या के भएर अलिकति चाहिँ त्यस्तो अवस्था छ। र मितेरी पुलदेखि यहाँसम्म आइपुग्दाखेरिको आज मैले यहाँलाई यो जानकारी दिएँ। र अब म यहाँलाई एकैछिन हाम्रो रामप्रसाद राई दाई हुनुहुन्छ कतै, म उहाँसँग कुराकानी गर्नेछु। के छ त अवस्था यो क्षेत्रमा र किन यो ठाउँमा चाहिँ अहिले मितेरी पुलको काम कसरी अगाडि बढिरहेको छ, झाँक्रीदहको अवस्था कहाँ पुग्यो, मौनता क्षेत्रको थोरै म कुराकानी गर्ने प्रयासमा छु। दर्शक महानुभाव, म अहिले चाहिँ एसडिबी रोज गार्डन आइपुगेँ। आज यहाँ साँझ पखको दृश्य देखाइरहेको छु। एसडिबी रोज गार्डन यस्तो देखिन्छ है राति। यो पानीको फोहोरा चाहिँ अहिले बन्द भएको छ, किनभने यो वाटर फाउन्टेन राति भयो अथवा घुम्न आउनेहरू पनि अलिकति कम भएर पनि हुनसक्छ या किन बन्द गरिएको छ। र यस्तो देखिन्छ, अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। र यो सँगै चाहिँ यतातिर यो दिदीबहिनीहरूको स्ट्याचु देखिरहनु भएको छ। यो दिदीबहिनीहरूको स्ट्याचु राख्नुको मुख्य कारण भनेको यो ठाउँ चाहिँ दिदीबहिनीहरूले श्रमदान गरेर बनेको ठाउँ भएकोले यसलाई दिदीबहिनीको चाहिँ प्रतिमा राखिएको भने यो तल्लोपट्टि चाहिँ एसएनएस चौतारा, स्वतन्त्र नागरिक समाजको यो चौतारा रहेको छ। यो चौताराको बारेमा मैले धेरै भिडियो बनाएको छु, यहाँहरू समक्ष रिपोर्टिङ गरेको छु, यहाँलाई मैले देखाएको थिएँ। र यो अहिले यतातिर चाहिँ एउटा तत्कालै फोटो तुरुन्तको तुरुन्त खिच्ने गरी आराधरण फोटो स्टुडियो रहेको छ। र यहाँ चाहिँ अहिले फोटो खिच्ने बित्तिकै यहाँनिर फ्रेम पनि बन्छ। र अहिले चाहिँ यस्तो बनेको छ है दर्शक महानुभाव। अब म यहाँलाई एसएनएस चौतारातर्फ छिराउँदैछु। यहाँबाट निकै साँझ परेको छ, यहाँलाई अलिकति म थोरै जानकारी गराउँछु। यतिखेर चाहिँ मसँग रामप्रसाद राई दाई हुनुहुन्छ। मितेरी पुल, झाँक्री दह, मौनता क्षेत्र, यो क्षेत्रको सबै उहाँको डिजाइनमा बनिरहेको। दाई नमस्कार।
नमस्कार।
दाजु, यो मितेरी पुल के भइरहेको छ अहिले?
मितेरी पुल काम भइरहेछ, यसको अहिले त्यो कङ्क्रिटिङ गर्ने काम भइरहेछ होइन। र त्यो बिचको चाहिँ काम अहिले अड्केको चाहिँ त्यो सामान अर्डर गरेको छ। मेन त्यो सिट, ब्ल्याक सिट अर्डर गरेको छ, त्यो 16 फिटको रहेन रहेछ यहाँ, अनि त्यो मगाइरहेको छ, त्यो आएको छैन। सायद हिजै आउने भनेको होइन, आइपुगेको छैन होला। अब सायद भोलितिर आइपुग्छ कि भने सायद भोलि पर्सिबाट काम सुरु हुन्छ होला फेरि हाम्रो।
जस्तै यो अहिले यो अलिकति के के समस्याले बा अड्किएको हो कि मितेरी पुल भन्ने कुरा पनि छ, के के त्यस्तो समस्या छ?
है त्यस्तो छैन, अब फेरि पुनः कलेक्सन कामहरू भइरहेछ, त्यो भइरहेछ, त्यो आफ्नो ठाउँमा भइरहेछ।
युकेमा भइरहेछ।
तर यहाँ गर्ने हामीले गरेर त्यो किनभने कलेक्सन भइरहेको हुन्छ, पछि हामीलाई त्यसलाई अरूबाट पनि यहाँ त्यो त अब समय लाग्छ होइन। अब हामीले छिटो सक्नु छ, त्यसको लागि हामीले नै आन्तरिक रूपमा त्यो सहजीकरण गरेर होइन गर्दैछौँ। तर त्यो सामानै नपाएर हो, अब पर्सिदेखि सामान पनि नपाएर र त्यहाँ अरू वर्कसपमै अरू कामहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले आइपुग्दा पनि मिस्त्री त भ्याउँदैन होइन, त्यो पनि छ। र अर्को भने चाहिँ अब यो जाम गर्दैछौँ, जाम गर्दाखेरि अब त्यो अलिकति त्यसले पनि डिस्टर्ब हुन्छ भनेर अब यता जाम
स्पोर्टमा चाहिँ काम भइरहेको छ, त्यो पिल्लर जामहरू भइरहेको छ। यो पिल्लर जाम पनि कहिले सकिन्छ दाइ? अब
पिलर जाम यो पनि एउटा निकै अप्ठ्यारो छ। अब डाङडुङ गर्न नमिल्ने, अब त्यो पिस पिस गरेर होइन, अब त्यो सेटिङ गर्नलाई निकै समय लाग्ने भयो क्या, मेहनतको काम छ। त्यसो भएको कारणले गर्दाखेरि अब यतापट्टिको एसडिबीपट्टिको सकियो, अब बिचको मुख्य पिलर गर्छौँ, त्यस पछाडि पल्लो सेक्सनको एसडिएसपट्टि गरेर अनि फेरि अर्को सानो पिलर को टी गर्छौँ। त्यसो गरेर चाहिँ त्यो चाहिँ अब कङ्क्रिट गरेर चाहिँ त्यो एकदम मजबुत भयो होइन, मजबुतीको लागि त्यो सुरुमा चाहिँ नगर्ने हो कि नटबल्टबाटै गर्ने भनेको थियो, फेरि नटबल्टबाट गर्दा पनि अलिक प्रब्लम आउँछ भनेर त्यसलाई चाहिँ पुरै फेरि कङ्क्रिट नै गर्ने निर्णय गर्यो। त्यस्तो छ।
कति पर्सेन्ट अब चाहिँ भयो भन्नुपर्छ काम दाइ?
हाम्रो 70% सकियो, अब 30% बाँकी छ। 30%मा कलरिङको कामहरू हुन्छ होइन, कलरिङ बिचको काम अब त्यो चाँडै नै हुन्छ।
अर्को कुरा यो एउटा बिचमा हट बन्ने कुरा छ नि दाइ, यो हट हामीले चाहिँ यो पारी देखेको चाहिँ यो रसियन हट जस्तोको माथि बनाउने भनेका थियौँ, त्यो फेरि चेन्ज भयो नि त दाताहरूसँग।
त्यसलाई त्यो चाहिँ उहाँहरूले राम्रो हुँदैन भन्नुभयो। अब किनभने अब दाताहरूले कतिपय अवस्थामा दाताहरूको पनि हामीले इन्ट्रेस्टहरू बुझ्नुपर्छ, किनभने दाताहरू नभएको भए यो सम्भव थिएन। तर कतिपय कुरामा चाहिँ अब दाताहरूले यस्तो गरौँ है भन्दाखेरि त अब फिजिबल नहुनसक्छ। फिजिबल कुरोलाई चाहिँ हामी अब उहाँहरूकै इन्ट्रेस्टमा गर्ने भनेर त्यसलाई चाहिँ
अब कस्तो हुन्छ?
सुरुमा कन्सेप्ट त्यही थियो होइन।
हजुर,
त्यसलाई नै मैले वर्कसपमा गएर त्यो ट्रायल पनि गरियो होइन। अब त्यो फाइबरहरूलाई होइन, युपिभिसी त्यो छानालाई चाहिँ मोल्डिङ गर्नको लागि कतिको सम्म हुन्छ भनेर त्यो गर्दाखेरि लगभग हुन्छ भन्ने थियो। तर फेरि त्यसलाई अलिकति अर्को लुक्स दिउँ है भनेर गर्दाखेरि त्यो रसियन हट टाइपको बनाउँदाखेरि पछि लङ त्यसको कलर चाहिँ लास्टिङ जाँदैन भन्ने भयो। त्यो पनि ठिकै हो होइन। अनि त्यही हामीले भनेको छौँ, अब त्यही गरौँ न भन्नुभयो, ठिक छ भनेर। तर त्यसको सेप चाहिँ एक सेपमा भनेको छु म, त्यो कस्तो हुन्छ भनेर भन्नुभएको थियो। अब यस्तै हुन्छ भनेर अब मलाई त थाहा छ, तर उहाँलाई त फेरि थाहा छैन। त्यो भएर त्यसको चाहिँ 3D बनाएर हामी उहाँहरूलाई बुझाउँदैछौँ।
जापानिज हट स्टाइलको हुन्छ भन्ने कुरा भएन।
जापानिज टाइपकै माथि छाना चाहिँ त्यस्तै हुन्छ होइन, जुन उता छ नि त्यो त्यस्तै, तर त्यसमा चाहिँ कटिङ हुन्छ, त्यो स्क्वायरमा बस्दैन, कटिङमै राख्ने हो होइन। कटिङमा राख्दाखेरि झन्डै झन्डै छाता जस्तो पनि देखिने होइन। अनि झन्डै झन्डै त्यो हाम्रो गाउँघरतिर घुमहरू हुन्छ नि, त्यस्तै त्यस्तै पनि जस्तो जस्तो
ओहो, देखिने।
हामीले त्यो अहिले नयाँ अनुसार चाहिँ त्यो बनाएको छ। किनभने त्यो स्क्वायरमा राख्दा तलको बेस चाहिँ हाम्रो एक सेपमा भयो, अनि स्क्वायरमा राख्दाखेरि चाहिँ अलिकति राम्रो नदेखिने, त्यो किनभने बेस पनि स्क्वायरमा भए चाहिँ राम्रो देखिन्थ्यो होला। किनकि हाम्रो त्यो पिलरहरू त पोस्टहरू त चारवटा पोस्ट त त्यो अर्कै सेप अर्कै स्टाइलले बस्छ क्या। अनि त्यो भएपछि त यता त खाली हुन्छ फेरि होइन, अब ठुलो ग्याप रहन्छ, त्यो भएर मजबुतीको कुरोहरू आयो होइन, धेरै कुरोहरू छ, त्यो भएर त्यसलाई क्यान्सल गरेँ।
अब मितेरी पुल नजिकैको झाँक्री दह छ दाइ, झाँक्री दहको काम चाहिँ कति प्रतिशत सकिएको भन्नुपर्छ हामीले?
झाँक्रीको त्यही अब 80% सकेको हो होइन, अब 20% बाँकी छ। 20% भनेको चाहिँ त्यहाँसम्म पानी ल्याउने काम र त्यहाँ दुईवटा झाँक्री र पाहाको राख्ने काम त्यति हो। अब
अब अन्तिममा दाइ, जस्तै यो एउटा मितेरी पुलदेखि यतातिर जुन रेलिङ लाउनका लागि पिल्लरहरू गाडिँदैछ, यो चाहिँ यो मितेरी पुलसँग रिलेटेड हो या कुन हो, के हो भनिदिनुहोस् न।
होइन, यो फाल्टै डोनर फाल्टै हुनुहुन्छ। अब त्यो मितेरी पुलबाटै गर्ने भन्ने थियो सुरुको मौखिक, तर बजेट अब हाम्रो अलिकति बढ्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ फाल्टै राख्यौँ यसलाई चाहिँ हामीले।
सुरुमा हाम्रो योजना त्यही थियो। र अन्तिममा दाताहरूले के भन्नुहुन्छ दाइ?
दाताहरूलाई त्यही त हो, धन्यवाद दिनु पऱ्यो नि दाताहरूलाई, उहाँहरूकै सहयोगले भइरहेको छ। त्यो भएर पनि अब दाताहरूको कतिपय कुरोहरू हामी मान्नुपर्छ भन्नुको कारण चाहिँ त्यो पनि हो। अनि मान्न सकिनेसम्म फिजिबल भइनेसम्म मान्नुपर्छ, किनभने दाताहरूकै आर्थिक सहयोगमा त्यस्तो भइरहेछ होइन, अझै सहयोगहरू आइरहेछ, निरन्तर भइरहेछ।
काम निरन्तर भइरहेको छ।
र धरानमा एक हिसाबले भने सेन्टर अफ एट्र्याक्सन जस्तो भइरहेछ अहिले। हरेक संसारभरिबाट धरानलाई अहिले आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोग गरिँदैछ होइन। त्यो चाहिँ हामी चाहिँ लक्की ठान्नुपर्छ यो मानेमा कि अर्थ जस्तो कुरो जो पाएलाई त्यसरी दिँदैन क्या दाताहरूले नि, दिने भयो भने त अरूतिर पनि दिन्थ्यो होला नि त, पहिला पनि दिन्थ्यो होला, अहिले किन दिँदैछन् भन्दा त त्यही हो होइन। मेरो हर्क साम्पाङको एउटा अभियानले गर्दाखेरि धरानमा आएको परिवर्तन, धरानमा आएको राजनीतिक होइन, आर्थिक, नैतिक हरेक किसिमको एउटा त परिवर्तन त छ नि त। र परिवर्तन हुन नसक्नेहरू यथास्थितिमा बसेर विरोध पनि गरिरहेछन् होइन। लोकतन्त्र हो, आफ्नो आफ्नो विचार हो होइन, तर परिवर्तन हुनेहरू त परिवर्तन भएर होइन, पार्टी छोडेर, आस्था छोडेर होइन, सिद्धान्त छोडेर पनि यता लागिरहेछन् नि। तर जो चाहिँ यथावत रहन्छन् होइन, उनीहरूलाई उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। कराइदिन्छन्, कराइदिए पछाडि हामीलाई सहयोग मिल्छ होइन। त्यो त हिजो सोमबारको भिडले पनि बताइहाल्यो होइन। अब हर्क साम्पाङ सकियो भन्ने मान्छेहरू पनि छन् यही समाजमा होइन, हर्क साम्पाङले राम्रो गरेका छन् भन्ने पनि पक्ष र विपक्ष भइ नै हाल्छ। त्यो पक्ष र विपक्ष बिचमा कसको कसको पक्षको बहुमत बढी छ, एक्टिभ छ, त्यसले नै रुल्स गर्छ, त्यसले नै काम गर्ने हो होइन। त्यो भएको हुनाले त्यसमा चाहिँ हाम्रो दाताहरूले चाहिँ हामीलाई भरपुर सहयोग गर्नुभएको छ। तर सम्पूर्ण देश विदेशमा रहने दाताहरूप्रति हार्दिक नमन भन्न चाहन्छौँ। र नेपाली मात्रै नभए नेपाली भाषीहरूले सम्म सहयोग गर्नु भएको छ होइन, त्यो भएर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभाव, यो आज रिपोर्टिङ गर्दा गर्दै अलिकति साँझ पखको बेला म यहाँ आइपुगेको थिएँ। अहिले यहाँ देखिरहनु भएको छ यो पारीको दृश्य। रामप्रसाद राईले भर्खरै मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुभयो।
साँच्चै भन्नुपर्दा मितेरी पुल एउटा साँच्चै सुन्दर संरचना यो ठाउँको लागि बन्दै गरेको हो। र पारी आज एसडिएस रक गार्डनको यो झिलिमिली दृश्य पक्कै पनि लोभ लाग्दो छ दर्शक महानुभाव। यतिखेर राति यो क्षेत्रमा आउँदाखेरि यी यस्तै दृश्यहरू देख्न सकिन्छ साँझ पख। र आज मितेरी पुलको पछिल्लो अवस्था र यहाँको झाँक्री दहको अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ। यो पछिल्लो अवस्था के छन् भन्ने बारेमा यहाँले पक्कै पनि जानकारी पाउनुभयो भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।